नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले एउटा जुझारु युवा लिएर आएको छु जसले आफ्नो बाटो आफै बनाउँछ अनि कसैको बाटोमा नहेरेर आफ्नो बाटो सृजना गरेर एउटा नयाँ कुरो गर्ने र समाजमा निडर भएर साहसी भएर लड्ने एउटा युवा, मेरो अति प्रिय साथी रोजेस थापालाई मेरो सोमा स्वागत छ। तपाईँलाई खदा लगाएर स्वागत गर्न चाहन्छु।
हजुर, एकदम धन्यवाद। हजुर, thank you.
तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्कार, म रोजेस थापा है, सिङबली मिरिकबाट, र म अहिले पञ्चायत मेम्बर पनि हुँ। अनि अहिले जति पनि समाजमा कतिपय विषयहरू छ त्यो विषयहरूलाई, युथको विषयहरूलाई पनि लिएर अगाडि बढिरहेको छु। अनि कमानको विषयहरू छ, चिया बगानको हाम्रो श्रमिकहरूको विषय, ती विषयहरूलाई पनि लिएर उनीहरूको हक र अधिकारको निम्ति अघि आएर काम गरिरहेको छु।
युवाहरूलाई जत्तिकै यो समाजले चेपिरहेको हामी देखेका छौँ अनि राजनीतिमा हरेकचोटि हरेकपल्ट सक्षम सक्षम युवाहरूलाई भाषण दिन र केही लेख्न र केही बोल्न फेसबुकमा युज मात्रै गरिन्छ, तर चुनावी दौडहरूमा कहिले पनि कुनै राजनीतिक पार्टीले कहिले मौका दिँदैन। अनि युवाहरूको सदैव राजनीतिमा एउटा सङ्घर्ष यात्रा सदैव रहेको हुन्छ। मेरो साथी र म पनि लामो समयदेखि केही केही राजनीतिक पार्टीको माध्यमबाट सङ्घर्ष गरिरहेका छौँ अनि राजनीतिक यात्रा त अलग भए तापनि सङ्घर्ष चाहिँ राजनीतिक यात्रा निकै छ। के कसो छ साथी राजनीतिक सङ्घर्ष त यसो भन्नुहोस् त।
सुरुबाटै सर्वप्रथम छ म हाम्रो साथी अनुप गदालज्यूले जुन प्रकारको एउटा कार्यक्रम राखिरहनु भएको छ, हाम्रो समाजमा भएको एसेटहरूलाई, युथहरूलाई, आउने पिँढीहरूलाई उहाँले जुन एउटा बाटो देखाइरहनु भएको छ, त्यसको निम्ति म अन्तर हृदयबाट नै उहाँलाई म धन्यवाद दिन चाहन्छु है। अनि राजनीतिक यात्रा भन्नाले मलाई लाग्छ हाम्रो पहाडको राजनीतिक अवस्था अलिकति अर्कै प्रकारको छ अरू ठाउँहरू हेर्दाखेरि है। किनभने यहाँ सुरुबाट नै कतिवटा कामहरू बिग्रिएको छ है, युथहरूलाई एउटा प्रयोग मात्रै गरिएको छ, हाम्रो समाजलाई हाम्रो राजनीतिक संस्कार नै अर्कै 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 हुँदै गइरहेको छ। आज हामी यहाँनिर तपाईँको यो सुकुनादेखि उता हेऱ्यौँ भने हामीले है त्यहाँको राजनीतिक माहौल अर्कै छ, तर हामी जब जति पहाड चढ्छौँ त्यति नै राजनीतिक कुसंस्कारहरू बढिरहेको छ। र मलाई चाहिँ लागेको चाहिँ के हो भन्दाखेरि राजनीतिमा आउनुको मेरो उद्देश्य चाहिँ के एउटा के पनि लागेको छ भने जुन प्रकारको यो कुसंस्कारहरू लागिरहेको छ, यो विसङ्गतिहरू भइरहेको छ राजनीतिमा, त्यो राजनीतिलाई पुरानो जुन विचारधाराको गर्ने राजनीतिहरू छ ती राजनीतिलाई अब पछि हटाएर पछि पन्साएर नयाँ युगले नयाँ पिँढीले अघि बढाएर लानुपर्छ, एउटा सकारात्मक ढङ्गमा लानुपर्छ भन्ने हिसाबले नै म यो क्षेत्रमा आएको पनि हो है। र यस्तै छ, चलिरहेको छ, सङ्घर्ष चलिरहेको छ। सफलता आफैले नै मैले नै गर्नुपर्छ, सफलता भन्ने कुरो होइन। मैले गरेको मेरो विचार जहाँसम्म पुग्छ त्यो विचारलाई फेरि आउने पिँढीहरूले लिएर गयोस्, फेरि अर्को पिँढीले लाँदै जान्छ र त्यसरी नै एउटा सफलता हुन्छ भन्ने मलाई एउटा विश्वास लागेको छ राजनीतिक क्षेत्रमा पनि।
मेरो साथी राम्रो लेखक, राम्रो बोल्ने, निडर पनि हो अनि उहाँले पत्रकारिता पनि गर्नुहुन्छ। पत्रकारिता एउटा यस्तो चिज लाग्छ पहाडमा जहाँनिर न त सरकार न व्यवस्थाहरूले पत्रकारिताको निम्ति कुनै प्रकारको व्यवस्थाहरू हेरिदिएको छ, न कुनै प्रकारको सहयोग छ। जस्तै त हामीले चुनावमा पनि पत्रकारहरूलाई बिचरा कतिपय एड एजेन्सी जस्तो काम गरिरहेको देखेका थियौँ, किनभने एउटा पार्टीको मात्रै प्रचार गर्नुपर्ने बाध्यताहरू देखेको। तर सरकार र व्यवस्थाले कहिले पनि पत्रकारितालाई त्यो इन्डिपेन्डेन्सी दिएर उहाँहरूको निम्ति कुनै प्रकारको सहायता नहुँदाखेरि धेरै समस्या हामीले पत्रकारितामा देखेको छौँ। अनि उहाँ पत्रकार पनि हुनुहुन्छ। एउटा पत्रकारको सङ्घर्ष कस्तो छ त साथी, यसो सुनाउ न।
पत्रकारको सङ्घर्ष एकदमै कठिन छ। मैले भने त यो हाम्रो पहाडमा दार्जिलिङमा कुनै पनि कुरोको युवाहरूलाई है, पत्रकारहरूदेखि लिएर हरेक क्षेत्र हरेक तहका व्यक्तिहरूलाई कुनै पनि कुरोको अवसर यहाँनिर प्राप्त छैन। जति पनि गर्छ जे पनि गर्छ आफ्नै बलबुतामा गरिरहेको छ। त्यही कारणले गर्दा पत्रकारिता एकदमै अहिले हाम्रो साथीभाइहरू लागि परेको छ। मैले पनि गरेँ है, 4-5 वर्ष मैले पत्रकारिता गरेँ र धेरै सङ्घर्षहरू गर्नु पर्यो। किनकि हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो एउटा आफ्नो बेरोजगारीपन हो। मान्छेको घरमा, कसैको पनि घरमा रोजीरोटी अनि घर चलाउनु सबैभन्दा ठुलो कठिन कुरो हो। अहिले हाम्रो युथलाई चेपारोमा पार्ने भनेको पनि यही विषयहरू नै हो। र यी कुरोहरू अब आज पत्रकारले पत्रकारिता गरिरहेको छ, इमान्दारीपूर्वक गरिरहेको छ, उहाँहरूले दुःख कष्ट भोगिरहेको छ, भोगेर भोग्दै भए पनि गरिरहेको छ। तर उहाँहरूले पाउनुपर्ने जुन एउटा उचित मार्गदर्शन छ, जुन एउटा मूल्याङ्कन छ, सरकारबाट होस् समाजबाट होस् जहीँबाट भए पनि उहाँहरूले मलाई लाग्छ पाएको जस्तो मैले आभास गरेको छुइनँ। र हुन त म पत्रकार भनेको होइन पनि होइन, एउटा सोसियल मिडिया सायद फेसबुक युट्युबहरू नभए सायद म पत्रकार हुन्थिनँ पनि होला है। र त्यो अहिले यो सोसियल मिडियाले एकदमै ठुलो टेवा दिएको छ, एउटा राम्रो प्लेटफर्म दिएको छ जसबाट हामीले इन्कम पनि जेनेरेट गर्न सक्छौँ। हामीले त्यहाँबाट तपाईँको मोनिटाइजिङहरू गरेर पैसा पनि कमाउन सक्छौँ। त्यो पनि छ एउटा युथहरूले त्यहाँबाट पनि अवसर प्राप्त गर्न सक्छ। र त्यही कारणले गर्दाखेरि अहिले यो जुन एउटा त्यहाँ सोसियल मिडियाबाट पनि जुन प्रकारको एउटा आम्दानी गर्न सक्ने स्थितिले गर्दाखेरि चाहिँ अहिले हाम्रा पत्रकारहरू पनि केही सक्षम भएका छन् अनि आफ्नै एकदमै निर्भीक भएर एकदमै निष्पक्ष रूपमा काम गर्ने पत्रकारहरू पनि हामीले देखेका छौँ। त्यस्तो छ र पत्रकारको सङ्घर्ष कठिनै छ भनौँ।
युवाहरूले यो पार्टीदेखि त्यो पार्टी जाँदाखेरि धेरै गाली गर्छ क्या, अनि हामी पनि धेरैचोटि गाली खाने गर्छौँ। तर त्यो पार्टीमा चढेर चढेर सरकारलाई बदलेर बदलेर हिँड्ने नेताहरूलाई हाम्रो मानिसहरूले भगवान् पनि मानिदिन्छ। अनि युवाहरूलाई राजनीतिक त ट्रेनिङ पिरियड भन्नुपर्छ, यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ जाएर सिक्दै सिक्दै गएर युवाहरूले आफ्नो बाटो बनाउनुपर्छ भन्ने विचारधारा सहयोग हुन सक्ने पुरा गाली गर्छ क्या। तपाईँको राजनीतिक यात्रामा कतिको गाली खानुहुँदैछ साथी?
गर्छ होला कतिले है, गरेको छैन भनौँ सक्दिनँ। तर के हो भन्दाखेरि हेर्नुहोस्, लिडर दुई प्रकारको हुन्छ। यहाँनिर जुन तपाईँले एउटा पार्टी बदलिने भन्ने भयो है, तपाईँले त्यो गरिरहनु भएको छ, म पनि त्यो क्षेत्रमा लागि परिरहेको छु। दुई प्रकारको हुँदो रहेछ यो पार्टी बदलिने नेताहरू पनि, लिडरहरू है। मैले देखेको चाहिँ एउटा चाहिँ के हो भने जहाँनिर पाउँछ उसले पैसा पाउँछ है, उसले सबै कुरो पाउँछ, त्यस्ता व्यक्तिले पार्टी बदलिँदो रहेछ। अब अर्को चाहिँ कस्तो हुँदो रहेछ भने त्यो पार्टीमा बसेर आफूले चाहेको जस्तो काम गर्नु सकेन भने है, आफूले जुन सोचेको जस्तो जुन विचार छ त्यो अनुसार काम अनुरूप भएन भने पार्टी चेन्ज गर्दो रहेछ है। किनकि पार्टी भन्ने कुरो, राजनीति भन्ने कुरो स्थायी पनि हुँदैन, न नेता हुन्छ न पार्टी हुन्छ। म जहिले पनि यही कुरो भन्छु, न नेता स्थायी हुन्छ न पार्टी स्थायी हुन्छ, यो अस्थायी हो, बगेको खोला जस्तै हो। त्यही कारणले गर्दाखेरि हामी चाहिँ अब मेरो चाहिँ विचार के हो भन्दाखेरि जहाँनिर मैले गर्नु सक्ने एउटा मैले ठाउँ पाउँछु त्यो ठाउँमा म जानुपर्छ, किनकि त्यो ठाउँमा बसेर नै मैले समाजको लागि, जातिको लागि, सबैको लागि काम गर्नुपर्छ भन्ने मलाई त्यो लागेको छ। र त्यसले गर्दाखेरि पार्टी परिवर्तनशील छ। परिवर्तन आज हामी पहिला अर्कै पार्टीमा थियौँ, अहिले अर्को पार्टीमा छौँ, भोलि अर्को पार्टीमा होला होइन। तर आफ्नो काम गर्ने जुन लक्ष्य छ, आफ्नो जुन इमान्दारिता छ, त्यो इमान्दारितालाई चाहिँ हामीले बरकरार राख्यौँ भने पार्टी तपाईँले चार्दा पनि गाली कसैले खाँदैन। तर पैसाको लागि तपाईँ हिँड्नुभयो, आफ्नो स्वार्थको लागि हिँडिरहनु भएको छ, गाउँ समाजलाई कुल्चिएर, आफ्नो साथीभाइको सपोर्टहरूलाई, सहयोगहरूलाई कुल्चिएर तपाईँले पार्टी चारिरहनु भएको छ भने अवश्य नै गाली खान्छै खान्छ। तर आफ्नो इमान्दारिता राखेर काम गर्नुभयो भने कसैले तपाईँलाई गाली गर्दैन।
मैले एउटा केही कुराहरू हिजो आज सुरु गरिरहेको छु क्या साथी।
हजुर,
हामी गोर्खाल्यान्डको लक्ष्यमा पुग्नलाई एक दुईवटा आधार तयार गरौँ, एटलिस्ट गोर्खाभन्दा चिन्ने एउटा परिचय बनाऊँ। जस्तो टोपी, गोर्खाहरूले लगाउने टोपी अलग्ग होस्, यो टोपी लगाउँदा चाहिँ विश्वभरिको गोर्खाहरूले मात्रै लगाउँदछ भनेर परिचय होस्। वस्त्र अर्थात् लुगा, यो चाहिँ गोर्खा समाजले लगाउने लुगा हो भन्ने बनिनुपर्छ भन्ने मेरो एउटा नेरेटिभ जेनेरेट गरेर आएको छु। किनभने हामीले लगाइरहेको टोपी, हामीले लगाइरहेको वस्त्रलाई त नेपालकै भनिरहेछ। त्यो साँच्चै हामी ढाका टोपी दौरा सुरुवाल लगाएर दिल्लीमा पुगेपछि हामीलाई नेपालकै भनिरहेको पनि छ। अनि यो आधारमा गोर्खाको एउटा अलग्ग छुट्टो टोपी र वस्त्र बनिनुपर्छ भन्ने एउटा सोच छ। यसलाई नेरेटिभ मैले जेनेरेट गरेको अवस्थामा छु। तपाईँलाई के लाग्छ साथी?
यो कुरोमा म एकदमै सपोर्ट, एकदमै तपाईँको यो विचारलाई मैले अन्तर्हृदयमा मैले यसलाई अलिकति एनालाइज पनि गरेँ। एकदमै सही कुरो तपाईँले गर्नुभयो। हेर्नुहोस् है, आइडेन्टिटी क्राइसिस, आइडेन्टिटी क्राइसिस भन्छ, म चाहिँ मान्दिनँ आइडेन्टिटी क्राइसिसको लागि। यो चाहिँ हाम्रो नेताहरूले मुद्दा बनाएको मात्र हो आइडेन्टिटी क्राइसिस भन्ने कुरो मलाई चाहिँ लाग्छ। किनभने आज तपाईँ सिक्किममा हेर्नुहोस् न, सिक्किमको स्टेट छ त अन्त सिक्किमको मान्छेलाई पनि नेपालको भन्छ त। आज मणिपुरमा जानुहोस्, नागाल्यान्डमा जानुहोस्, चाइनिज भन्छ उनीहरूलाई पनि। आज तपाईँलाई यहाँ बङ्गालमा पनि कतिजनालाई बङ्गालीहरूलाई बङ्गलादेशी भनिरहेको छ है, त्यो खाले लान्छना आउँछ। त्यो आइडेन्टिटी क्राइसिस भन्नाले यो आज जहाँ हामी बोर्डर एरिया क्षेत्रमा भएको कारणले गर्दाखेरि यो एउटा लान्छना आएको हो। फेरि हाम्रो भारत देश यति ठुलो विशाल छ, कति ठाउँकोले चिन्दैन पनि हाम्रो दार्जिलिङ कहाँ छ, सिक्किम कहाँ छ है, मणिपुर कहाँ छ, यो कुरोहरू कतिवटा चिन्दैन पनि। त्यसले गर्दाखेरि उनीहरू अनभिज्ञ हुन्छ। अन्त हामीलाई नेपालको भन्दाखेरि हामीलाई ठस्स नाकमा लागिहाल्छ। तर मलाई लाग्छ त्यो कुरो ठुलो, साह्रै ठुलो विषय त होइन। तर सरकारलाई थाहा छ हामी को हो, कहाँको हो, दिल्लीलाई थाहा छ हामी कहाँको हो, के को, बङ्गाल सरकारलाई थाहा छ। र त्यही कारणले गर्दाखेरि हामीले हाम्रो गोर्खाल्यान्डको मुद्दा होस्, सेपरेट स्टेटको मुद्दा होस्, यो मुद्दालाई तपाईँले भन्नुभएको जस्तो हामीले आफ्नो पहिचान बनाउनुपर्छ, त्यो पनि एकदम सही कुरो हो। आज नेपालसँग दाँच्छ हाम्रो पोसाक हेरेर, पहिरन हेरेर, भाषा हेरेर, संस्कृति हेरेर नेपालसँग अवश्य नै त्यो पक्का त्यो नेचुरल कुरो नै हो। तर त्यसलाई पनि अलग्गै ढङ्गले हामीले कसरी बनाउने भन्ने कुरो तपाईँले राख्नुभएको यो कुरो एकदमै राम्रो हो। हामीले त्यो विचारधारालाई पनि अलिकति त हामीले हटाउनै पर्छ, हटाउनु नै पर्छ। तर मलाई लाग्छ यो बिग इस्यु होइन। यसलाई केवल अहिलेसम्म पनि पोलिटिकल लिडरहरूले हाम्रो आइडेन्टिटी क्राइसिस, आइडेन्टिटी क्राइसिस भन्दै गोर्खाल्यान्डको आन्दोलन गरे, कतिजनालाई शहीद बनाए है, कतिजनाको घर जलाए, त्यस्तो किसिमको भइरहेको छ। तर हामीले सरकारलाई जनाउनुपर्छ कि हामी को हो, हामी कहाँ बस्छौँ, हाम्रो कल्चर के छ, हाम्रो भाषा के छ, हामी कुन चाहिँ आधारमा बसिरहेको छौँ र हाम्रो समस्या के छ है। त्यो कुरोहरूलाई हामीले सही प्रकारले अहिले बीजेपी सरकार आएको छ, हेर्नुहोस् बीजेपी सरकार आएको छ, दिने पनि बीजेपी हो, नदिने पनि बीजेपी हो। तर हामीले अब के छ भन्दा साधारण कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ, सपोज मैले बीजेपीलाई भोट दिएँ, बीजेपीलाई भोट दिएर मैले घरमा दैलो थुनेर बसेर चाहिँ मैले बीजेपीलाई जिताएँ, मैले सबै कुरो अब सुविधा पाउनुपर्छ भनेर घरमा ढुक्कसँगले सुतेँ भने म केही पनि पाउँदिनँ। तर बीजेपीलाई जितायो, सरकारलाई जितायो, सरकार बनायो, सरकार बनायो पब्लिक, तर सरकारलाई जनाउनु पऱ्यो नि त मलाई के को आवश्यकता छ, मैले के म चाहिन्छ, मेरो ठाउँको मान्छेलाई के चाहिन्छ, मेरो जातिलाई के अभाव छ, त्यो कुरोहरू बुझाउने मान्छे अहिलेसम्म पनि ठिक ढङ्गले पाएको छौँ जस्तो लागिरहेको छ हामीलाई। र अब चाहिँ एउटा स्टेटमा पनि सेन्ट्रलमा पनि बीजेपी सरकार आएको छ, उहाँहरूसँग साँठगाँठ मिलाएर हामीले एउटा मित्रताको एउटा भावना राखेर चाहिँ उहाँहरूसँग काम गऱ्यौँ भने अवश्य नै हामीले केही न केही चाहिँ हासिल गर्छौँ है जस्तो मलाई लागिरहेछ।
धेरै ज्ञानी बुद्धिजीवी सबै सक्षम सक्षम नेतृत्वले लामो समयदेखि आन्दोलन पहाडमा गरेको हामीलाई थाहा छ। धेरै लामो समयदेखि 100 वर्ष पुरानो गोर्खाल्यान्डको माग भन्छ, तर हाम्रो हातमा उपलब्धि भने शून्य छ। कारण एनालाइसिस गर्दा धेरैचोटि म सोच्छु हामीले कति चाहिँ आधार सरकारलाई प्लेस गर्दैछौँ त, हामी सरकारलाई कति प्रकारले कन्भिन्स गर्दैछौँ, हाम्रो वस्त्रहरू, हाम्रो लिडरसिपहरूले हाम्रो वस्त्रहरू लगाएर जाँदैछ त, हाम्रो वेशभूषा देखाउँदैछ, हाम्रो कल्चर सरकारसित देखाएर कन्भिन्स गर्दैछ त भन्ने ठुलो प्रश्न मैले हेरिरहेको हो साथी लामो समयदेखि। अनि त्यही जग्गामा हेर्छु कोही बेला बोडोल्यान्डहरूले आफ्नो डिमान्ड गर्दाखेरि आफ्नो वस्त्र लगाएर जान्छ, आदिवासी समुदायले केही कार्यक्रम गर्दा उहाँहरूले आफ्नो आदिवासी पहिरन लगाउने गर्छ भने हामी गोर्खा समुदायमा त्यस्तो छौँ न त हामी आफ्नो वस्त्र पहिरन गर्छौँ, आवश्यकता परे हामी बङ्गाली पनि बोल्छौँ, हामी नेपाली हिन्दी पनि बोल्छौँ, तर हामीले आफ्नो भाषा के हो भनेर परिपक्व ढङ्गले प्रेजेन्ट गरेको छैनौँ जस्तो मलाई लाग्छ। अनि यही कारण कतै त होइन गोर्खाल्यान्डसम्म नपुगेको हामी र नै युवाहरूको नेतृत्वमा अब सबै कुरो बनाउँदै जाउँ। अब युवाहरूको राजनीतिमा इन्टरफेरेन्स भएर युवाले नेतृत्व पनि गरेर अब सरकारलाई आफ्नो नयाँ क्रिएटिभ वेमा गोर्खाल्यान्डको एजिटेसन मजाले शिक्षित र सक्षम प्रकारले गरौँ भन्ने मेरो उद्देश्यमा युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने मेरो उद्देश्य। तपाईँलाई के लाग्छ साथी, युवाहरू राजनीतिमा आउनुपर्छ?
अच्छा, राम्रो कुरो गर्नुभयो है। मलाई यो तपाईँको विषयमा है, तपाईँको जहिले पनि म यो हेर्छु है यो कार्यक्रम, म एउटा कुरो भन्नु मन लाग्छ। एक समयमा म क्लास 11मा पढ्दा पङ्खडी हाई स्कुलमा पढ्दाखेरि है, त्यति बेला एउटा कार्यक्रम खरसाङ पुस्तकालयमा भएको थियो। त्यति बेला डाक्टर इन्द्रबहादुर राईज्यू है, ठुलो हाम्रो साहित्यकार हुन्छ, उहाँको एउटा कुरोले मलाई अहिलेसम्म पनि मलाई छोइरहेको छ र म त्यो बाटोमा नै म हिँड्ने कोसिस गरिरहेको छु। र उहाँले भन्नुभएको थियो, युवाहरूमा अथवा जो पनि हुन्छ मान्छेमा, मानिसमा बल हुँदाखेरि बुद्धि हुँदैन अरे, बल हुँदा बुद्धि हुँदैन र बुद्धि हुँदाखेरि बल हुँदैन अरे। र त्यो जुन ब्यालेन्स डिसब्यालेन्स छ, यो डिसब्यालेन्सले गर्दाखेरि आज हामी पछाडि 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 काहीँ न काहीँ फेल खाइरहेको छौँ। सुरुदेखि नै गोर्खाल्यान्डको आन्दोलनलाई हेर्नुभयो भने 2007देखि अथवा पहिलादेखि हेर्नुभयो भने पनि यहीमा डिसब्यालेन्स भइरहेको छ। फेरि युथलाई एउटा अवसर पनि छैन। र त्यही कारणले गर्दाखेरि बल हुँदाखेरि बुद्धि पनि हुनुपर्छ, बुद्धि हुँदाखेरि बल पनि हुनुपर्छ। त्यो चाहिँ आफूले आफूलाई मेन्टेन गरेर राख्यो भने मात्रै हामी केही कुछ गर्न सक्छौँ। र म युथहरूलाई पनि तपाईँहरूलाई म यो के भन्न चाहन्छु भने, बल हुन्छ, अहिलेको बल सबैको हुन्छ, ताकत सबैको हुन्छ, तर केही कुनै पनि काम गर्नुभन्दा अगाडि अलिकति आफ्नो बुद्धिलाई पनि प्रयोग गरौँ र बुद्धिलाई प्रयोग गऱ्यौँ भने मात्रै हामी अगाडि बढेर बल र बुद्धिको ब्यालेन्स मिल्यो भने मात्रै हामी सक्सेस हुन्छौँ जस्तो मलाई लाग्छ। र युथहरू राजनीतिमा अवश्य नै आउनुपर्छ। तपाईँले हाम्रै यहाँनिर छेउको मुलुक हेऱ्यौँ भने, नेपाल हेऱ्यौँ भने है, हामीभन्दा हाम्रो उमेरभन्दा सानसानो प्रधानमन्त्रीहरू भइरहेको छ, सांसदहरू भइरहेको छ है। र अब त्यो परिवर्तन, त्यो चेन्जेसहरू पनि हामीले हाम्रो देशदेखि लिएर हाम्रो यो ठाउँमा पनि आउनु एकदमै आवश्यकता छ। र युथले मौका पाउनुपर्छ, युथहरू राजनीतिमा आउनुपर्छ। आउनुहोस्, तपाईँहरू पनि राजनीतिमा आउनुहोस्, तर एकदमै आफ्नो विचार खुल्ला राखेर एक दुई रुपियाँ पैसा कमाउँछु भनेर होइन, राजनीतिक रोटी सेकेर म पैसा कमाउँछु, ठुलो मान्छे हुन्छु भनेर त्यो विचारले आउनुभयो भने।
तपाईँ आफै बदनाम हुन्छ, अघि तपाईँले भन्नुभयो जस्तो गाली खाने काम मात्रै हुन्छ।
शैक्षिक यात्रामा हामी सँगै पढ्यौँ, एउटा ब्याचमेट पनि हौँ। राजनीतिक यात्रा पनि हामी अलग अलग भए तापनि हामी दुईजनाको समाज र जातिप्रतिको एउटै छ। अनि मलाई लाग्छ साथीलाई एकैपल्टमा आज मैले बोलाउँदा आउनुभयो, म पनि बोल्नुपर्छ, मेरो समाजलाई केही भन्नुपर्छ भन्ने उद्देश्यमा आज मेरो सोमा आउनुभएको निम्ति साथीलाई धेरै धेरै धन्यवाद। म तपाईँलाई सानो मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जागरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि मलाई थाहा छ साथीको एउटा राजनीतिक यात्रा भिन्नै छ, समाज र जातिपट्टि निडर भएर, श्रमिकको निम्ति पनि निडर भएर हमेसा अघि आइरहने मेरो साथीलाई देख्दाखेरि खुसी पनि लाग्छ। अनि तपाईँको राजनीतिक यात्रा सफल होस् अनि हामी सबैजना सफल भएर एउटा जातिलाई उन्मुक्ति दिलाउँ भन्दै तपाईँको उज्जवल भविष्यको कामना गर्दै सानो मायाको चिन्ह दिन चाहन्छु साथीलाई।
हस्, एकदम धन्यवाद।
अनि अन्तिममा छोटोमा दुई शब्दमा युवाहरूलाई पहाडको वर्तमान राजनीति लिएर छोटो केही भन्नुहोस् न।
वर्तमान राजनीतिलाई परिवर्तन गर्ने अब युवाहरूको हातमा छ। युवाहरू सही प्रकारले हिँड्नुपर्छ र युवाहरूले सही प्रकारको नेतृत्वको पछि लाग्नुपर्छ र त्यही कारणले गर्दाखेरि हाम्रो पहाडको अवस्था अहिले पनि हामी ठिक भएनौँ भने पहाड कहिले पनि ठिक हुँदैन। र जति नै जुनै सरकार आओस्, जे नै आओस्, चाहे हामी अहिले तपाईँको सिङ्गापुर र युरोप कन्ट्रीमा होस्, हाम्रो जुन सोचाइ छ, जुन विचार यही नै रहिरह्यो भने हामी जहाँको ती नै हुन्छौँ, कुनै पनि परिवर्तन आउँदैन। र त्यही कारणले हाम्रो मानसिक चेतना खोलिनुपर्छ, युथले अवसर पाउनुपर्छ र युथले युथको निम्ति पनि बोल्नुपर्छ र अगाडि आएर हाम्रो समाजलाई, हाम्रो जातिलाई जुन हाम्रोमा अभावहरू छ त्यो कुरोहरूलाई हामीले पुरा गर्नु सक्छौँ, अवश्य नै सक्छौँ। र यो सुरुवात हो। जसरी हाम्रो गदालज्यूले यो एउटा कार्यक्रम, यो युथहरूलाई एउटा इन्सपिरेसन दिने है, जुन एउटा हौसला दिने, आँट दिने जुन उहाँले गर्नुभएको छ, यो कार्यक्रमले पनि भोलिको दिनमा यसले ठुलो एउटा टेवा पाउँछ। यो कार्यक्रमले गर्दाखेरि कुनै एउटा ठुलो एउटा काम फत्ते हुन्छ मलाई लागेको छ है। र उहाँको जुन यो कार्य जुन गरिरहनु भएको छ है, त्यसको निम्ति उहाँलाई एकदमै मनभित्रबाट धन्यवाद दिँदछु र यति नै छ।
धन्यवाद मेरो साथीलाई। तपाईँको राजनीतिक यात्रा, तपाईँको स्वास्थ्य असल होस् भन्दै ईश्वरसँग कामना पनि गर्नेछु र यस्तै युवा लिएर तपाईँको अगाडि आउनेछु। तपाईँको समयको लागि मेरो च्यानललाई लाइक, फलो अनि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।